गाइज, आज म यो फलको अचार बनाउन गइरहेको छु। के हजुरहरूले यस फललाई चिन्नुहुन्छ? यसको नाम चाहिँ नेवारो हो है गाइज, र यसलाई हजुरहरूले नेपाली अन्जिर पनि भनेर भन्न सक्नुहुन्छ। पाकेपछि चाहिँ यो फल हजुरको रातो रातो कलरको हुन्छ हैन, स्याउ जस्तै रातो रातो कलरको हुन्छ र यत्रो ठुलोसम्म हुन सक्छ है। अहिले चाहिँ यो यतिखेर यो काँचो छ, यसलाई चाहिँ अचार बनाउन चाहिँ मिल्छ। र आज चाहिँ म यस नेवारोको चाहिँ म अचार बनाउन गइरहेको छु। के कसरी बनाउँछु हेर्नुहोस् है अगाडि भिडियोमा। अहिले चाहिँ हामी अब यो मामा भान्जी भएर यहाँ चाहिँ हाम्रो भान्जीश्रीसँग मिलेर यहाँ नेवारोलाई काट्दैछौँ। अहिले चाहिँ हामी अब पहिला काटेर भ्याउँ, अब कति बेर लाग्छ होइन काट्न। यस्तै टक्क एउटाको 8 पिस बनाइँदैछ यहाँ। 8 पिस बनाएर अब काटेपछि अब त्यसपछि फेरि अगाडिको काम गर्नुपर्छ हामीले। भान्जी, कहिले यसको अचार खानु भएको कि नै? छैन है, आज खानुपर्छ। अब मिलेर बनाउन नि पर्छ। गाइज, अहिले चाहिँ यो काटकुट गरेर हामीले भ्याइसकेका छौँ होइन, भान्जी श्रीले र मैले मिलेर। यति भएको छ, अब धेरै नै छ। अब यसलाई सर्लक्कै अब पहिला धोएर त्यसपछि बल्ल यसलाई बसाल्नुपर्छ। अब म पहिला चाहिँ यसलाई धुन्छु। अब आएर आहा, चिसो चिसो पानीले यसलाई एकदम रातो खालको पानी पनि यहाँ हेर्न सक्नुहुन्छ होइन।
खस्ला अलि।
अलिअलि त खस्छ।
अलि भाँडा सानो भयो
भाँडा अलि सानो भयो जस्तो छ।
भाँडा। के भन्छ अरे यसलाई?
नेवारो। यसलाई चाहिँ अब म यो चुलोको आगोमा यहाँ बसाल्न लागेको छु होइन, यो दाउराको यो चुलोको आगोमा। यसमा पकाएपछि फेरि एकदम अलगै फ्लेभर आउँछ कि। यसलाई सबभन्दा पहिला यसलाई यहाँ बसाल्दैछु। अब यसमा चाहिँ सबभन्दा पहिला म यसमा नुन राख्दैछु होइन, थोरै। यो नुनले चाहिँ अब के गर्छ भन्दाखेरि यसमा अब अलिकति यो टर्रोपनाहरू हुन्छ नि त, काँचो छ होइन, त्यो टर्रोपनालाई चाहिँ हटाउँछ। त्यही भएर यसलाई अलिकति अझै अलिकति धेरै राखिदिन्छु। यसरी राखेपछि यसको टर्रोपना चाहिँ अब यो नुनले हटाइदिन्छ। अनि दोस्रो चिज भनेको म यसमा के राख्न गइरहेको छु भन्दाखेरि बेसार। बेसारले चाहिँ अब यसलाई के गर्छ भन्दाखेरि यसमा केही फङ्गसहरू, केही ब्याक्टेरियाहरू, ब्याड ब्याक्टेरियाहरू केही छ भने त्यसलाई चाहिँ अब बेसारले अब मार्छ कि हटाइदिन्छ। त्यही भएर यसलाई अब यसरी यो बेसार पनि राखिसकेपछि अब यसलाई चाहिँ अब मजाले ढाकेर अब केही समयको लागि यसलाई अब हामी उमाल्छौँ यसलाई चाहिँ बल्ल। अब चाहिँ म मसला तयारीतर्फ लागेँ है। गाइज, अहिले चाहिँ यहाँ मेरो भाइले चाहिँ यहाँ मसला बनाउनु लाग्छ, मिक्सीमा कुटेर मसला बनाउनु लाग्छ। के के हालेर बनाउनु लाग्छ सोधौँ है। कृष्ण, के के हालेर बनाउनु लाग्यो हो?
मैले चाहिँ 5-6 वटा खुर्सानी हाल्दैछु।
ए अँ ल ठिक छ।
कस्तो खुर्सानी होला?
त्यसपछि अदुवा र लसुन हाल्दैछु।
ए ल ठिक छ। अँ अदुवा र लसुन।
त्यसपछि जिरा हाल्दैछु, हेर्नुहोस्।
ए अँ जिरा, ल ठिक छ। अरू?
त्यसपछि चाहिँ यहाँ भएको धनियाँ हाल्दैछु, हेर्नु। र अलिअलि अलिकति मरौटी हाल्दैछु।
ए ल ठिक छ। मरौटीले त झन् परपर परपर अचार एकदम मस्त हुन्छ।
र टमाटर हाल्दैछु।
ए ल, यति नै हाल्ने?
हो।
ए ल ठिक छ ल। है अहिले चाहिँ हाम्रो भाइश्रीले यहाँ मिक्सरमा यहाँ मसला बनाउँदैछ। ए अहिले चाहिँ हाम्रो भाइले यहाँ मसला बनाइसकेको छ। कस्तो बनेछ हेरौँ है। खै खै मसला त कडा बनेछ अरे, मिठो बास्ना आइरहेको त, कडै बने जस्तो है। ल कृष्णले चाहिँ एकदम मिठो मसला बनाए है त। अहिले चाहिँ म गाइज यहाँ प्याज काट्न गइरहेको छु। यहाँ भाइले चाहिँ यहाँ प्याज काट्यो भने आँसु आउँछ भन्न थाल्छ, त्यही भएर अब यो प्याज त हाल्नै पर्यो। प्याज नहालिकन त फेरि यो अचारको यो स्वादै इन्हेन्स हुँदैन होइन। त्यही भएर अहिले चाहिँ म अब अचार यो प्याज काट्दैछु। गाइज अहिले चाहिँ अब यो मसलाहरू चाहिँ अब तयार भइसकेको छ होइन। भाइले अब मसला तयार गरौँ, मैले चाहिँ प्याजहरू तयार गरेँ। अहिले चाहिँ अब यो पाकेको पाकेन यो खोलेर हेरौँ है। खै आइराम अलि नजिक आइदिनु खै यो पाके जस्तो है यो, यसो हेर्दाखेरि पाकेछ। अब चाहिँ यसलाई उतारेर धुनुपर्छ। अब चाहिँ।
जय शम्भु। अब चाहिँ म यसलाई धुन गइरहेको छु। यसमा चाहिँ अब अलि मिल्दैन होइन, त्यही भएर अलि ठुलो भाँडामा यहाँ बाल्टीमा हालेर धुल्न गइरहेको छु। हजुरहरूको के हो यो पोखिन्छ त? अरे वाह, ओहो ओहो, आहा,
ओइ फोन आएछ।
यसलाई चाहिँ मजाले अब यसरी धुल्नुपर्छ। हेर्नुहोस् गाइजहरू,
ओइ ए दिपेश, मोबाइल खोइ।
तातो है पानी चाहिँ एकदम तातो छ।
ओ कृष्ण,
अझै यसलाई यस्तो एकचोटि धुल्नुपर्छ यसरी।
ओइ कृष्ण, फोन उठा त।
आहा,
ए केटा, फोन उठाइ।
हाम्रो चाहिँ यहाँ धुलेर रेडी भइसकेको छ है गाइजहरू। यहाँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई म पकाउँछु। ल है त, अब चाहिँ म हजुरहरूको अचार बनाउनतर्फ लागेँ है। अचारको लागि चाहिँ अब सबभन्दा पहिला मैले यहाँ अलिकति यहाँ तेल हाल्दैछु होइन। अचार अलि धेरै भएको हुनाले अलि धेरै नै तेल हाल्न पर्यो कि यहाँ होइन। अहिले हाम्रो यहाँ तेल खरिसकेको छ होइन, त्यही भएर मैले चाहिँ यो प्याज हाल्दैछु है। प्याज चाहिँ अलि धेरै हाल्दिनँ, थोरै हाल्छु। अहिले यो चाहिँ यो बनिसकेपछि लास्टमा हाल्ने। यसमा चाहिँ प्लस म के गर्दैछु भन्दाखेरि यो कडी पत्ता हाल्दैछु है। यो कडी पत्ताले पनि हजुरको यसको स्वादलाई एकदम इन्हेन्स गर्छ कि, एकदम बढाउँछ। त्यही भएर म चाहिँ यसमा अलिकति अलि मस्तै जो अलि धेरै जो होइन, यहाँ 5-6 वटा कडी पत्ता छ। ओइ, यो खै निक्लिन्न है।
डाँठै हाल्नु।
बस भनेको कस्तो हुन्छ। अब गाइस हाम्रो यो ग्रेभी चाहिँ अब रेडी हुन लागिसकेको छ। यस कडी पत्तामा चाहिँ अब म के गर्न लाग्छु भन्दाखेरि हजुरको यो अघि नै बनाएको यो हाम्रो यो मसलावाला ग्रेभी छ नि, हो यो मसलावाला ग्रेभी हाल्दैछु है। हो यो अब मसलावाला ग्रेभी अब एकछिन पाक्न दिनुपर्छ यसलाई। अब यसमा चाहिँ म के गर्दैछु भन्दाखेरि अलिकति आवश्यकता अनुसार अलिकति नुन हाल्दैछु। अलिकति नुन पनि बेसी हाल्नुपर्छ, यति हाल्नुपर्छ किनकि आज बेसी छ है। टक्क अझै अलिकति नुन, नुनपछि फेरि त्यस्तै गरेर स्वाद अनुसार हजुरको के हाल्दैछु भन्दाखेरि थोरै बेसार आवश्यकता अनुसार अब बेसार हाल्दैछु। अब यसलाई चाहिँ एकछिन यसलाई मजाले पाक्न दिनुपर्छ है त। अब यसलाई अहिले चाहिँ हाम्रो यो ग्रेभी पनि यहाँ रेडी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ होइन, कस्तो मिठो यहाँ बास्ना आएको, कस्तो उस भयो। अब चाहिँ हाम्रो यो नेवारो राख्दैछु है म यहाँ, धेरै छ क्या अलि। ओहो, अब चाहिँ यसलाई बिस्तारै चलाउनु पर्छ, यसलाई चारैतिर जाओस् यो होइन। आहा, अब चाहिँ हाम्रो अब यो चलाएर पनि भ्याइयो होइन। अब चाहिँ कम्तीमा पनि 5 मिनटको लागि यसलाई यसरी मजाले ढाकेर यसलाई राख्छौँ होइन, ताकि यो यसको यो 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 नेवारोभित्र चाहिँ यो मसलाहरूको नुन खुर्सानीको सबको रस पसोस् के। अनि त्यसपछि अब कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है। अहिले चाहिँ हाम्रो अचार रेडी भइसकेको छ होइन, एकदम पाकिसक्यो। अब चाहिँ यसलाई हेरौँ है, 5 मिनट जति भइसक्यो यसलाई यो यहाँ बसालेको। अहिलेसम्म त अब यो मसलाहरूको फ्लेभरहरू सबै यसमा गइसक्यो होला। अचार त एकदम मिठो भयो यार, मजाको बास्ना आयो। अब चाहिँ यहाँ अलिकति यो काटेको यो अलिकति सानो सानो मसिनो पहिला प्याज हाल्छु होइन। यो प्याज हालेर पहिला यसलाई अलिकति चलाउँछु। चलाएर भ्याइसकेपछि यसमा फेरि अब चुक हाल्नुपर्छ। एकदम तातो तातोमा चुक हाल्न हुँदैन, फेरि टेस्ट रहन्न। अब यसलाई चाहिँ अब के हो भन्दाखेरि यो अलिकति अब यसमा चाहिँ 3 ढक्कन जति यो अलिकति चुक हाल्छु है म यसलाई। एक ढक्कन, दुई ढक्कन, यो तिन ढक्कन। अब चाहिँ
अचार।
अब चाहिँ मैले मजाले चलाइसकेपछि गाइज, अब यो चाहिँ रेडी भइसक्यो। खाएर हेरे छैन, चाख्या छैन, खाएपछि थाहा हुन्छ मिठो नमिठो कोही कस्तो भएको होइन। यो चाहिँ सब्जी होइन, अचार हो। अलिकति हरियो धनियाँ भए अझै मिठो, अझै राम्रो देखिन्थ्यो के अरे, हरियो धनियाँ नभए पनि। बस हाम्रो अब अचार चाहिँ रेडी भयो। अहिले एकछिनपछि अब खाएर हेर्छौँ अब कस्तो हुँदो रहेछ है त। गाइज अहिले चाहिँ हामी यो यहाँ हेर्न सक्नुहुन्छ होइन, अचार खान लागिरहेका छौँ भाइले र मैले। कस्तो लाग्यो कृष्ण अचार?
मिठो छ, एक नम्बर।
मिठो लाग्यो है? अचार चाहिँ भने जस्तो भएको एकदम जबरजस्त। अमिलो पनि नम्बर वान छ, पिरो पनि नम्बर वान छ, नुनिलो पनि। अनि साथमा त्यो नेवारोको त हल्का अलग किसिमको फ्लेभर पनि आयो, अनि यो कडी पत्ताको फ्लेभर पनि आयो। मलाई चाहिँ एकदम मिठो लाग्यो। भाइलाई कस्तो लाग्यो? मिठो लाग्यो नि है?
लास्टै मिठो लाग्यो,
गजब छ है गजब।
एक नम्बर।